इजरायलमा मारिएका नेपाली विपिन जोशीको पार्थिव शरीर आज नेपाल आइपुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको पार्थिव शरीर आगमनसँगै श्रद्धाञ्जली दिन प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश घिमिरे पुगेका थिए भने सरकारका तर्फबाट विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनलाई समवेदना व्यक्त गरिएको थियो।
लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्।